हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
बच्चा आमालाई नभेट्दा त कति रुन्छ भने त्यो व्यक्ति यो चराचर जगतमा एक्लै हुँदा कति भड्के कति रोए होला। धेरै रुँदा रुँदा उहाँको नाम रुद्र हुन गयो है। सबैभन्दा बेसी आँसु खसेको ठाउँ चाहिँ भाग्यले आजको दिनमा रेखाङ्करण भएको नेपालको भित्र सङ्खुवा सभाको अरुण भ्याली भन्ने ठाउँ छ। सबैभन्दा बेसी आँसु झरेको ठाउँ भएको कारणले गर्दा त्यो ठाउँमा धेरै नै रुद्राक्ष फल्छ रे। युनिभर्सल रेकर्डरलाई आभा मण्डल भन्न सकिँदो रहेछ होइन। अनि मलाई एकजनाले चाहिँ के छ भनिदिनु भएको थियो भन्दा होइन, अगर कोही बात पता करना है तो वहाँ से जोड़ना सीखो जहाँ से कोही असम्भव भन्ने का प्रश्न नै आता। मन्त्रको यो युग चाहिँ नारीको लागि हो, त्यही भएर यो कलियुग काली माताको युग हो। संस्कृतमा कली, नेपालीमा काली, इङ्ग्लिसमा ब्ल्याक होइन। जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं हो। खास कलियुग भनेको यही हो।
एकदम
रियालिटी भन्नुपर्दाखेरि जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं होइन। किनकि त्यस्तो यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसले त्यत्तिकै मसिनाले यहाँ उ गर्नुभएको होइन। सत्यम शिवम सुन्दरम, त्रिशूलले बुझाएको भनेको जहाँ सत्य छ त्यो सुन्दर हुन्छ।
सुन्दरम,
सत्यम शिवम सुन्दरम जहाँ हो।
त्यही नै शिव हो। अश्वत्थामाको टाउकोमा जन्मिँदै रहेको मणि अनि राजा परीक्षित अनि तक्षक नागले राजा परीक्षितलाई डस्नुको सम्बन्ध के होला? कस्तो रोचक प्रश्न रहेछ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू हामीले साधकहरूको अनुभव अनुभूति प्रसारण गर्ने क्रममा अघिल्लो अङ्कमा एकजना युवा साधकको हामीले उहाँको व्यक्तिगत अनुभूति, कसरी यो आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुभयो, कति रहस्य, कति हामी दुःख पीडा, एउटा कर्म भन्छौँ नि, एउटा कर्म कति बेहोरेर, कति कति घटनाहरू बेहोरेर यो आध्यात्मिक क्षेत्र एउटा जुन चुम्बकले, ईश्वरीय तत्त्वले उहाँलाई जुन रूपमा तानिरहेको रहेछ, त्यसमा भएका कर्मका विभिन्न स्वतन्त्र रूपमा उहाँलाई बग्न पनि दिएँ मैले, कुनै पनि हस्तक्षेप नगरिकन, किनभने उहाँको त्यो भावलाई म आफूले पनि अनुभूति गर्दै त्यो सुन्ने एउटा धैर्यता क्षमता राखिकन पनि सुन्ने प्रयास गरेँ। अब यो अङ्कमा चाहिँ जुन रूपमा राष्ट्रगुरु योगी नरहरिनाथज्यूले दिनुभएको 5वटा प्रश्न र उहाँले पाउनुभएको अनुभूति गर्नुभएको उत्तर, जुन रूपमा उहाँ दृढताका साथ बोलिरहनु भएको छ, एउटा आफ्नो आत्मविश्वासका रूपमा बोलिरहनु भएको छ, ती कुराहरू दिव्यपुरीका दर्शकहरूलाई पनि हामी श्रवण गर्न चाहन्छौँ। स्वागत छ पुनः हजुरलाई।
सम्पूर्णमा नमन।
अब हामी कार्यक्रमको टु the point भन्छ नि, त्यसमै जाउँ। यो अङ्कमा चाहिँ जुन रूपमा 5वटा प्रश्न छ नि, पहिलो प्रश्नमा चाहिँ भगवान शिव महादेवलाई ओमकारेश्वर किन भनिएको होला?
मेरो गृह कार्यको प्रथम प्रश्न है, अब एउटा चाहिँ धेरै ठाउँमा सुनिँदै आएको ओमकार ओमकार भनेर सुनिन्छ यो चिजहरू होइन। म यस ठाउँमा धेरै समय अल्झेँ यो प्रश्नको उत्तर खोज्दा, तर मलाई फेरि अप्ठ्यारो के थियो भन्दा न धर्म पुस्तकको सहारा लिन पाइने थियो न साधु सन्तको सहारा लिन पाइने थियो। अनि यसबाट चाहिँ मैले के बुझेँ भन्दा, अनि यसको भनाइ के हो होइन, त्यसै मैले प्रश्नको उत्तर कहाँबाट चाहिँ ल्याउने त भन्दा, हामी मानवहरूको यो पञ्चमहाभूतको शरीर एउटा होला, आजको होला, नाशवान शरीर, सूक्ष्म शरीर जसलाई आत्मा जेसुकै नाम दिन सकिन्छ, यसको कयौँ समयहरू कयौँ जुनीहरू फेरिसकेका हुँदो रहेछन् होइन। अनि यो चिजहरू चाहिँ अब सिधै भन्नुपर्दा एक लेभलको चेतना छ भने सबकन्सियस माइन्डमा हुन्छ होइन। त्यो पनि खुलाउन सकिएको छैन भनेदेखि चाहिँ त्योभन्दा टफ सिचुएसन भनेको चाहिँ हामी जे जे कुराहरू आजको दिनमा हाम्रो राजनजीको मैले माइक प्रयोग गरिरहेको छु रेकर्डर होइन, एउटा विश्वको रेकर्डर हुँदो रहेछ, युनिभर्सको रेकर्डर होइन, जसलाई हजुरको युनिभर्सल रेकर्डरलाई आभा मण्डल भन्न सकिँदो रहेछ होइन। अनि मलाई एकजनाले चाहिँ केसँग भनिदिनु भएको थियो भन्दा होइन, अगर कोही बात पता करना है तो वहाँ से जोड़ना सीखो जहाँ से कोही असम्भव भन्ने का प्रश्न नै आता भन्नुहुन्थ्यो। अनि मैले त्यही हिसाबमा अब त्यो जोड्ने सोड्ने के अब पढ्नुपर्ने थियो। अब मर्निङ क्लास एउटा भाग्य चाहिँ के थियो भन्दा 9 क्लासदेखि नै मलाई ब्रह्ममुहुर्तमा जबरजस्ती जगाइएको थियो क्या। मर्निङ क्लास 10मा नि morning class, 11 12 morning Saint Lawrence college, bachelor पनि मर्निङ, जसले गर्दाखेरि मेरो जीवनको 2 2 4 6 महिनाको ग्याप, 3 9 महिना, अर्को 4 वर्षको इन्जिनियरिङ 5 वर्ष भन्दाखेरि लगभग 10 वर्ष जस्तो चाहिँ म बिहान ब्रह्ममुहुर्तमा जबरजस्ती जाग्थेँ। अनि त्यो समयमा चाहिँ मेरो दिमागमा प्रश्न मात्रै घुमाइरहन्थेँ, ब्रस गर्दा नि प्रश्न, जे गर्दा पनि प्रश्न घुमाइरहन्थेँ। अनि प्रश्न घुमाउँदा घुमाउँदा मलाई त्यसपछिदेखि बोधको मैले जुन बोध प्रथम बोध झुटबाट सुरु गरेँ होइन, कलियुग नै झुट भन्छन् कसैले होइन, झुटबाट सुरु गरेँ। त्यो चिजबाट मेरो जब प्राप्त भयो अनि मैले आफूभित्र नै प्रश्नहरू खोज्दै जाँदाखेरि अनि शिव महादेवलाई ओमकारेश्वर किन भनिएको होला भन्दा मैले उहाँलाई के भनेको थिएँ भन्दा होइन, इसको बुझ्ने के लिए पहले आपको पूर्वार्ध में अण्ड ब्रह्माण्ड कोटिको बुझ्ना होता है भनेको थिएँ होइन। अण्ड ब्रह्माण्ड कोटि भनेको सबै चिज, अण्ड भनेको एउटा ओभल सेपको त्यस्तो खालको युनिभर्सहरू कोटि छ भने कोटि अब कसैले करोड भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। हाम्रो आदिगुरु शङ्कराचार्यले बताइदिएर जानुभएको छ 363 करोड समथिङ के भन्नुभएको छ होइन। यसमा चाहिँ उहाँको भौतिक शरीर यहाँ नभए तापनि 1200 वर्ष अगाडिको व्यक्ति शिवको साक्षात रूप, म जस्तो सामान्य मान्छे होइन। उहाँलाई म विनम्र अनुरोध चाहिँ यहाँबाट के गर्न चाहन्छु भन्दा जुन चिज इन्फाइनाइट थियो त्यसलाई फाइनाइट नगरिँदा उचित होला। उहाँले 363 करोड भनिरहँदाखेरि जो शक्तिले 363 करोड उहाँलाई बोध भयो, दुईचोटि आँखा चिम्लिदियो भने 362 करोड 79 लाख 79,998 पनि त बाँकी भएको हुनसक्छ। जुन शक्तिले उहाँले 363 करोड भनिरहँदाखेरि पुकुलित भएर खुसी भएर दुईवटा युनिभर्स थपिदिएर 363 करोड 2 पनि त हुनसक्छ होइन। त्यसले गर्दा कतिपय चिजहरू अनन्त छन् भने अनन्तमै छोडिदिँदा बेटर भन्ने सोच मेरो है। यो मेरो कसैको कटाक्ष होइन, मैले मेरो व्यक्तिगत भाव भने, म अनि बाबाको भक्त भएको हिसाबले होइन। अनिखेरि यति कुरा बताइरहँदाखेरि चाहिँ अण्ड ब्रह्माण्ड कोटि कुनै समय शून्य थियो, पुरै शून्य थियो, यहाँ केही नै पनि थिएन। अब यसलाई कसैले साइन्सको माध्यमबाट बिग ब्याङ थ्योरी भन्नुहुन्छ, त्यो धेरै पछिको कुरा हो, त्योभन्दा धेरै अगाडिको कुरा, जुन समयमा समय कालचक्र भन्ने नै थिएन र जति बेला ललिता महात्रिपुर सुन्दरीको आकार नै पनि थिएन, उहाँलाई निराकार रूपमा पुजिन्थ्यो है। अनिखेरि त्यो समयको कुरा थियो। त्यो समयमा यो अण्ड ब्रह्माण्ड कोटि यो चराचर जगतमा एक सृजित भयो। त्यो एक न नारी हो न पुरुष हो, म त्यो फेरि डिमान्ड फेमिनाइन भनेर यो चिजमा डिबेटमा जान चाहदिनँ, म एक भन्छु। एकको सृजित भयो, सृजित भएर उसलाई देहरूपी शक्ति प्रदान गरियो अनि उसलाई एक्लै, जसरी अघि उहाँ राजनजीले भन्नुभयो जस्तो साधनाको मार्गभन्दा अगाडि कति खालका कठिनाइ आउँछन् भने जस्तै उहाँलाई पनि कठिनाइमा झोकियो। त्यो एकलताको कठिनाइ। त्योको पूर्वार्ध के थियो भन्दाखेरि बुझाउनु थियो भन्दा जे गर्नु छ एक्लै गर्नु छ भनेर उहाँलाई सिकाउनको लागि एक्लै राखियो। अब एउटा बच्चा आमालाई नभेट्दा त कति रुन्छ भने त्यो व्यक्ति यो चराचर जगतमा एक्लै हुँदा कति भड्के कति रोयो होला। धेरै रुँदा रुँदा उहाँको नाम रुद्र हुन गयो है। सबैभन्दा बेसी आँसु खसेको ठाउँ चाहिँ भाग्यले आजको दिनमा रेखाङ्करण भएको नेपालको भित्र सङ्खुवा सभाको अरुण भ्याली भन्ने ठाउँ छ, सबैभन्दा बेसी आँसु झरेको ठाउँ भएको कारणले गर्दा त्यो ठाउँमा धेरै नै रुद्राक्ष फल्छ रे है। जान पाएको छैन, धेरै धेरै रुद्राक्ष फल्छ रे भन्ने सुन्नमा आएको छ। अनि अरू अरू ग्रहहरूमा पनि जानुभयो, यो ग्रहमा यो ठाउँमा सर्वश्रेष्ठ झरिसकेपछि धेरै रोइसकेपछि हरेक बच्चा रोएपछि आमा आउँछिन् होइन। त्यो हिसाबले जगत जननी जसलाई कसैले हरेक रूपबाट बुझ्नुहोस्, हजुरले दशमहाविद्याबाट बुझ्नुहोस्, हजुरले नवदुर्गाबाट बुझ्नुहोस्, महाकाली महासरस्वती महा के भन्नुहोस्, यति भनेर सजिलो रूपमा बुझ्दाखेरि आदिशक्ति भनौँ। आदिशक्ति अब हजुरको अझ महादेवसँग जोडेर भनिँदा, शिव महादेवसँग जोडेर भनिँदा हुन्छ, त्योभन्दा पनि आमालाई एक लेभल जननीलाई माथि राखेर भन्यो भने आदि पराशक्ति भन्दा राम्रो सुनिन्छ। उहाँको प्राकट्य भयो, उहाँ आउनुभयो। किन रोको भन्दा म पृथ्वीमा एक्लै छु होइन, पृथ्वीमा त होइन, म ब्रह्माण्ड नै, पृथ्वीमा नसुन्नु मैले गल्ती भने है, म ब्रह्माण्डमा एक्लै छु, मसँग केही चिज पनि छैन, न बोल्ने मान्छे छ, न खेल्ने मान्छे छ, न सुन्ने मान्छे छ, न केही गर्ने मान्छे छ, मलाई दिगदार लाग्यो, त्यही भएर म रोएँ भन्नु भइसकेपछि उहाँको प्रथम नाम रुद्र रह्यो है। त्यस्तो हो भने के चाहियो त भन्दा मलाई ज्ञान चाहियो भन्छ। ज्ञान त्यतिकै मिल्दैन, साधना गर्नुपर्छ, म तिमीलाई साधनाको कुनै मन्त्र दिन्छु भन्नुभयो। प्रथम आजसम्म गर्भगृहभित्र के कुरा राख्यो भन्दा प्रथम दीक्षा महादेवले सप्तऋषिलाई दिएको हुन् भनेर बताइन्छ। तर रियालिटी के हो भन्दा प्रथम दीक्षा आदि पराशक्तिले त्यो व्यक्तिलाई दिएको हो होइन, जसलाई रुद्रको नामाङ्करण गरियो रोएको भएर। अनि उहाँलाई प्रथम शब्द दियो ओम, ओम दियो, यसको साधना गर्नु भनिसकेपछि कसरी गर्दा, जसरी गर्दा नि हुन्छ होइन भनिसकेपछि अनि उहाँले कयौँ समय ओमको जापन गर्नुभयो।
ओम।
अनि ओमलाई कतिपय व्यक्तिहरूले तीन भागमा विभाजन हुन्छ, ओम अ उ म, यो भनेको सत्व रजो तमो भन्नुहुन्छ। मेरो बुझाइमा चाहिँ म के भन्छु भन्दा सत्व रजो तमोलाई पनि मेरो नमन छ, मेरो आन्तरिक बुझाइ चाहिँ अनन्त उचाइमा म होइन, अनन्त भनेको जसको लिमिट छैन, म
अनन्त उचाइमा म। ए द्रष्टा, द्रष्टा।
त्यसलाई अनन्त द्रष्टा भन्दा नि भयो। अनन्त उचाइमा म भन्दाखेरि हजुरलाई उचाइमा केले पुऱ्याउँछ? ज्ञानले पुऱ्याउँछ होइन, ज्ञान साधनाबाट प्राप्त हुन्छ। उहाँले त्यो ओम मन्त्रको दीक्षालाई सिद्ध गराउनु भयो। त्यसपछि आमाको फेरि पनि प्राकट्य भयो। प्राकट्य भइसकेपछि अब के चाहियो त भन्दा मैले सिद्ध गराएँ होइन, मलाई अब ज्ञान मिल्यो, मलाई अब संसार देख्नु छ भनिसकेपछि संसार यदि मोह माया देख्नु छ भने विभाजन पनि भोग्न सिक्नुपर्छ हुन्छ भन्ने कुरामा। अनि के को विभाजन भन्दा तिमीसित भएको ज्ञानको विभाजन स्वीकार्य छ। सत्व रजो तमोमा विभाजन गरिदिनु भयो, सत्व ब्रह्मालाई दिनुभयो, रजो हाम्रो नारायणहरू श्री विष्णुलाई दिनुभयो, र तमो त्यही नारायण श्री विष्णुको भागमा रजो परेको कारणले गर्दाखेरि उहाँको अर्धाङ्गिनी पनि आमा हुनुभएको हो महालक्ष्मी है। सत्व हाम्रो ब्रह्माजीको भागमा परेको हुँदाखेरि पनि उहाँको अर्धाङ्गिनी ज्ञानको प्रतिमूर्ति सरस्वती आमा पर्नुभएको हो। उहाँखेरि उहाँको भागमा चाहिँ एउटा रुद्र ज्ञान पाएर ज्ञानको त्यही भएर शिवलाई ज्ञान कल्याण भनिने कारण यो पनि रहेछ। अनि एउटा रुद्रबाट सृजित व्यक्ति शिवमा परिणत भएर त्यसलाई फेरि प्यारलल फर्ममा है, फेरि को भन्दा को ठुलो भन्ने चिजमा चाहिँ नजाउँ, प्यारलल फर्ममा भन्छु म, उहाँलाई ब्रह्मा विष्णु महेश्वरको प्राकट्य त्यसपछि भयो होइन। अनि त्यो केसमा अनि उहाँले के गर्नु भन्दाखेरि मलाई शक्ति चाहियो भने चाहिँ शक्ति यदि चाहिन्छ भने म ब्रह्माको नातिनी दक्ष प्रजापतिको छोरी भएर जन्मिन्छु, तर क्षणिक समयको लागि, लामो समयको लागि, क्षणिक समयको लागि जन्मिन्छु भनिसकेपछि हुन्छ भन्दा हुन्छ। अनि त्यस बेलामा बाँकी कुरा त्यसपछि भनौँ न भनिसकेपछि उहाँ सतदेवीको नाममा जन्मिनु भयो, उहाँको विवाह भयो। अनि विवाह भइसकेपछि शक्ति प्रदान गर्ने धेरै माध्यमहरू हुन्छन्, तर अब अन्यथा अर्थ नजाओस्, यथार्थ भन्नै पर्छ मैले होइन। सम्भोग भन्ने अर्थ सबैले सुन्नुभएको छ, सम्भोले गर्ने योग भएर सम्भोग भएको हो है। अनि उहाँहरू आफ्नै आनन्दमा भित्रै रमाएर कयौँ वर्ष बस्नुभयो। हाम्रो जस्तो वर्ष हुँदैन उहाँहरूको हाम्रोभन्दा माथि दिव्य हुन्छ, त्योभन्दा माथि कल्प हुन्छ, यस्तो धेरै कुराहरू चाहिँ यसमा नजाउँ। उहाँहरूको आनन्दमा उहाँहरू बस्नुभयो उहाँहरूको लिमिटमा। अनि त्यो केसमा शक्ति प्रदान गर्नको लागि चाहिँ इजिली भन्दा कामसूत्र भन्न मिल्छ, तर त्यसको एक्ज्याक्ट उहाँले युज गर्नुभएको चिजलाई चाहिँ सहज योग भन्न मिल्छ क्या।
राजयोग, सहज योग।
सहज योग, सहज योग त्यो भनेको चाहिँ त्रैलङ्ग्य स्वामीले पनि सिद्ध गराउनु भएको थियो होइन, बनारसको त्रैलङ्ग्य स्वामी।
ए हाम्रो बनारसको त्रैलङ्ग स्वामी।
अनि जसको हेल्पको थ्रुबाट रणबहादुर शाहले पनि त्यो ट्राई गर्न खोज्नु भएको थियो। यसको कथा अलि लामो हुन्छ र यहाँ अलिक खुलाउनु अलिक अप्ठ्यारो खालको छ यो। त्यसको थ्रुबाट उहाँहरूको एक्सचेन्ज अफ एनर्जी भयो क्या। अनि रुद्र विभाजित ब्रह्मा विष्णु महेश, रुद्र शिव विभाजित ब्रह्मा विष्णु महेश्वर, त्यसपछि शिव र ज्ञान त उहाँमा अझै पनि छँदैछ।
मिश्रित भएर शिवशक्तिको मिलनले उहाँ महादेवमा परिणत हुनुभयो। त्यही भएर मान्न त हामीले एउटैबाट मान्दा पनि हामी पुग्ने, हामीलाई जसले एउटा मान्छेले कान्छी अम्ला समातेर मैदेवीबाट लिएर आए पनि पशुपति ल्याइदिनुहुन्छ, बुढी अम्ला समातेर मूलपानीबाट ल्याएर पशुपति ल्याइदिनुहुन्छ। त्यही भएर आजको दिनमा पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि हाम्रो देश अविकसित हुनुमा महिलाले ठाउँ नपाएको कारण हो। अरू युग अरू मनमन्त्रको कुरामा म जाँदिनँ, चार युग मात्र थाहा हुन्छ, कति व्यक्तिहरूलाई मनमन्त्रको ज्ञान होला कतिलाई नहोला, मनमन्त्र छुट्टै हुन्छ, अर्कै चिज हुन्छ होइन। यो मनमन्त्रको यो युग चाहिँ नारीको लागि हो। त्यही भएर यो कलियुग काली माताको युग हो। संस्कृतमा कली, नेपालीमा काली, इङ्ग्लिसमा ब्ल्याक होइन। अनिखेरि त्यति भइसक्दाखेरि उहाँहरूको कुरा आफ्नो आनन्दमा रमाउनु भयो। रमाइसकेपछि उहाँको सम्मिश्रणले महादेव हुनुभयो। त्यही भएर हामीसँग अन्जान भएको भुल भनौँ, हामी शिव पार्वती भन्छौँ, शिव सती हो है। अनि कहिलेकाहीँ शङ्कर पार्वती नै भनिदिन्छौँ, शङ्कर गौरी हो, गौरी शङ्कर त्यसको नाम गौरी शङ्कर हो।
गौरी शङ्कर।
अर्को भनेको महादेव चाहिँ पार्वती हो होइन। किनकि उहाँले त्यति समय भइसकेपछि अनि उहाँको लीला जाने समय आइसकेको थियो। दशैं प्रजापतिले यज्ञ लगाउनु भयो। हामीले किनकि कोही पनि गलत छैन भनेर समयलाई हजुरले जस्तो दृष्टि उस्तै सृष्टिले बुझ्ने भने गलत कोही पनि छैन भनिसक्यो भन्दा आमाको जाने बेला भइसकेको थियो, यज्ञ लाग्यो, उहाँहरूलाई बोलाइएन, नारद ऋषि बोलाउन आउनुभयो। उहाँहरू आमाले जान खोज्नुभयो। जान खोज्दाखेरि शिव व्यक्ति जसमा तमोगुणको भाग परेको थियो, लिन त ऊ सबै ज्ञान उनकै हो, उनले आफूले तमोगुण स्वीकार गरेका थिए, त्यसमा शक्ति मिसिएर महादेव परिणत हुँदाखेरि उहाँले अलिकति नबुझेर बाटो छेकिदिनु भएको, जान पाउँदैनौ तिमी भन्दाखेरि अनि आमाले आदि पराशक्ति आमाले देखाइदिनु भयो कि होइन, यथार्थ बुझाउनको लागि 10वटा भयानक रूपको सृजना गरिदिनु भयो क्या, जुन जसको अब तपाईँको त्यो अब भनौँ न आमा त्रिपुरा सुन्दरीको सबैभन्दा मिठो स्वरूपको मात्र उदाहरण भन्छु म, अब कालीपट्टि जाँदिनँ होइन, काली तारा आमापट्टि जाँदिनँ। आमा त्रिपुरा सुन्दरीको नै तेज 1000 सूर्य बराबरको तेज भनेपछि त्यो परिकल्पना भन्दा नै पनि बाहिर छ। त्यस्तो खालको 10वटा रूप देखाइदिनु भयो। आमा काली, आमा तारा, आमा ललिता महात्रिपुर सुन्दरी, आमा भुवनेश्वरी, आमा छिन्नमस्ता, आमा ढुमादेवी, आमा बङ्गलामुखी, मातङ्गी, कमला होइन। उहाँहरूको रूप देखाइदिइसकेपछि कसरी आउनुभयो त भन्दा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैत्य, वायव्य, ईशान, आकाश र पाताल 10 दिशा नै ढाकिदिनु भयो क्या। त्यसपछि महादेव विक्षुब्ध हुनुभयो, ओहो के भयो यो भनिसकेपछि महादेवलाई बोध खुल्यो कि ओहो उसले जान्छु भनेको थिएँ होइन, मैले छेकेँ भन्ने हिसाबले अनि उहाँले छोडिदिनु भयो। त्यो लीला साक्षात्कार हुने व्यक्ति अर्को नारद पनि हुनुहुन्छ। नारद ऋषिले फर्स्ट टाइम 10 महाविद्याको दर्शन गर्ने व्यक्ति, विद्याको दर्शन गर्ने व्यक्ति नारद ऋषि पहिलो व्यक्ति।
ए 10 महाविद्याको दर्शन गर्ने नारद ऋषि।
उहाँ बोलाउन आउनुभएको थियो नि त महादेवलाई, उहाँको आमालाई बोलाउन आउनुभएको थियो नि त।
ए पहिलो। ए
खास भन्नुपर्दा नबुझ्नेले उहाँलाई दोस्रा कुवर लाउन आएको भन्नुहुन्छ, उहाँ खास बोलाउन यो लीला हो। अनि उहाँ जानुभयो, उहाँ गएर उहाँले आफ्नो ज्या देह त्याग गर्नुभयो। त्यही कारणले गर्दा आजको दिनमा हामीले सिद्ध र शक्तिपीठहरू पायौँ आमाको होइन। अनि यो हिसाबले ओमलाई उहाँले पहिलोचोटि कारण दिएको भएर शिव महादेवलाई ओमकारेश्वर भनिएको हो भन्ने मेरो बोध हो।
अब दोस्रो प्रश्न छ, किनभने हजुरको किनभने पाँचवटा प्रश्न छ होइन, पाँचवटै हो, पाँचवटा प्रश्न छ। दोस्रो प्रश्नमा चाहिँ कलियुगमा कलिको बास किन मासु, मद्यपान, परस्त्री समागम, हिंसा र सुनमा रहनुको गोप्य रहस्य के होला?
तपाईँको यथार्थ त अलिकति शास्त्रगत ज्ञान हुने व्यक्तिहरूलाई के छ भन्दा कलिपुरुष आउनुभयो, कलिपुरुषलाई परिधि राजाले भेट्नुभयो, उहाँले मारिदिन्छु भन्दाखेरि मलाई बस्न दिनुहोस् भनिसकेपछि मासु मद्यपान परिसमागम र हिंसामा बस्छु, हिंसामा बस भन्नुभयो, मलाई गाह्रो हुन्छ भनेर उहाँको सुनमा पनि बस्छु भनेर, सुनमा पनि बस्छु भनेर उहाँको श्रीपेजमा बसेर उहाँको मती हरेर उहाँलाई पछि यो दसैँको कुरा चौथो प्रश्नमासँग यसको जोडिएको छ कडी होइन। तर यसको बिहाइन्ड the सिनाहरू गर्भगृहभित्रको कुरा चाहिँ के थियो भन्दा यसको एउटा कडी गएर जोडिन्छ ऋणी मच्छिन्द्रनाथसँग गएर जोडिन्छ। मच्छिन्द्रनाथले कौलाचार किन अब उहाँको शिष्य स्वयं महादेवको अवतार गोरक्षनाथ वामाचार, उहाँ चाहिँ गुरु किन कौलाचार भन्ने कुरामा वामाचार र कौलाचार नबुझ्दाखेरि के भन्दाखेरि वामाचार भनेको चाहिँ नन भेज र मासु रक्सी युज नगरिकन तन्त्र युज गर्ने चिज भयो होइन, दक्षिणाचार है वामाचार। अनिखेरि उहाँको गुरु चाहिँ किन वामाचार, वामाचार भन्दा पनि डेन्जर उग्र रूपलाई कौलाचार भनिन्छ होइन। अनि त्यो कुरा उहाँले प्रचार प्रसार गर्नुसँग एउटा कडी त्यहाँ जोडिन्छ। दोस्रो अर्को कडी चाहिँ के थियो भन्दाखेरि कलियुग काली आमाले माग्नुको कारण पहिलोचोटि ब्रह्माजीको पञ्चम शिर भेदन पनि कुनै गल्तीको कारणले गर्दाखेरि महादेवको रौद्र रूप महाकाल काल भैरवले गर्नुभएको थियो क्या, देब्रे हातको कान्छी अम्लाको नङले। अनि उहाँकै कपाल उहाँकै टाउको लिएर उहाँ पृथ्वीमा हिँड्नु भएको कारणले गर्दाखेरि आजको दिनमा अघोर सम्प्रदायको व्यक्तिहरूले कपाल लिनुहुन्छ होइन। अनि एउटा रहस्य त्यहाँसँग जोडिन्छ। दोस्रो रहस्य काली आमा एकदम उग्र भएको हिसाबमा केही सिप नलागिसकेपछि महादेवले यता काल भैरव एकदम प्रकाण्ड रूप, एकदम यता एकदम मिनिमाइज रूप बटुक भैरवको रूप लिनुभएको थियो क्या। बटुक भैरवको रूप लिएर उहाँलाई साम्य बनाउनु भएको थियो होइन। अनि त्यो बनाउँदाखेरिको कुरामा चाहिँ अब युग भइसकेपछि आमाको लागि सुरक्षा दिनको लागि भैरव बाबा कोतवाल भएर बस्छु भन्ने कुरा भयो क्या। हरेक शक्तिपीठमा म सुरक्षा दिन्छु, त्यसको लागि उहाँले आफ्नो 64 भैरव शक्ति विभाजन गर्नुभयो। त्यसमा अलिकति श्रेष्ठ अष्ट भैरव, त्योभन्दा माथि बटुक र काल भैरव आफ्नो आफ्नो ठाउँमा छ। अनिखेरि खास के थियो भन्दाखेरि कलियुगको शुभारम्भमा चाहिँ सिधै भगवान् शिवले हनुमानसँग गर्नुभएको संवाद के थियो भन्दाखेरि हनुमानले उहाँलाई बाबा पनि भन्नुहुन्थ्यो होइन। अब यस्तो सम्भावना तपाईँ कहाँ हुनुहुन्छ भनेर कलियुगको सुरुवात भइसकेपछि कैलाश जाँदाखेरि कैलाशमा उहाँले कालो देख्नुभएको, जुन कैलाश सधैँ शीतल हुन्थ्यो त्यो कालो देखिसकेपछि तपाईँ कहाँ हुनुहुन्छ बाबा भन्दा यो समयमा मेरो आकार रूपको अर्थ छैन बाबु, म यो समयमा ज्ञानको रूपमा मात्र हुन्छु, यो समयको मेरो ज्ञानको प्रतिरूप चाहिँ शिव गोरक्षनाथले गर्नुहुनेछ भने। अनि त्यहाँबाट तपाईँको त्यो तामस रूप, तपाईँको त्यो ऊर्जा जसलाई विनाशक मानिन्छ, अब सृष्टिकारक पालनकारक विनाशकार मानिन्छ, त्यसले चाहिँ कसले गर्छ त भन्दाखेरि त्यसको लागि म महाकालको रूपमा पुजिनेछु होइन, महाकालको रूपमा पुजिनेछु र पृथ्वीमा नै हुनेछु। यसको अर्थ चाहिँ हजुरको तेस्रो प्रश्नसँग आउँछ, महादेवको चित्रण गर्नु भन्ने कुरासँग पनि जोडिन्छ यो कडी। अनिखेरि यति भनिसक्दाखेरि अनिखेरि किन यसमा राखियो त भन्दाखेरि वामाचार कौला दक्षिणाचार शुद्ध भेज भनौँ होइन, अब मिश्राचार अर्को अरू छुट्टै छ, अरू छवटा छ, मैले तिनवटाको मात्र नाम लिएँ। दक्षिणाचार फुल्ली भेज सात्विक, अनि वामाचार पञ्चमकार युज गरेर, कौलाचार त्यसको पनि एक्सट्रिम लेभल होइन। अनिखेरि कलियुग भए हिसाब चाहिँ अब तपाईँको सिद्धिको लोभ हुने मान्छेहरूले कौलाचार वामाचार प्रयोग गर्नुहुन्छ फास्ट आउटपुटको लागि। फास्ट आउटपुट आयो भने त्यो चाँडै पनि जान्छ भन्ने पनि भनाइ छ। अनि त्यो कुरा भइसकेपछि मासुको कारण चाहिँ किन थियो भन्दा जो विनाशको आमा ललिता मा त्रिपुर सुन्दरीले दुःख भनेको के हो भनेर सोद्धाखेरि आफ्नो श्रीमतीको प्रश्नको उत्तर दिनको लागि पहिलोचोटि ताण्डव गरेर महादेवले डमरू बजाएर 7 करोड मन्त्र निकाल्ने मान्छे होइन। एउटा सानो प्रश्नको लागि त उहाँले ताण्डव सृजना गर्नुभयो। त्यसपछि आमाले फेरि बुझ्दिनँ भन्दाखेरि दोहोऱ्याएर आनन्द ताण्डव गरेर फेरि मन्त्र आमालाई बुझाइदिनु भयो। त्यो लेभलको व्यक्ति महाकालको रूपमा उग्र रूपमा पृथ्वीमै बस्दिने यदि हो भने त अब कलियुगमा धेरै गल्ती हुन्छ होइन। झनक झनक रिस उठ्ने मान्छेलाई गलतदेखि झन् रिस उठ्छ नि त, उहाँलाई मदहोस राख्नको लागि चाहिँ एउटा रियालिटी चाहिँ मासु मदिरा। अनि हजुरले भैरव बाबाको देख्नुभयो होला पुरुषोत्तम लिङ्ग जहिले पनि उन्मत्त भैरवको रूपमा, अनि परस्त्री समागमन। अनि हिंसा चाहिँ कस्तोको लागि हो भन्दाखेरि यो प्राय अघोर सम्प्रदायको व्यक्तिहरूले गर्नुहुन्छ। आजको दिनमा एउटा यहाँ बोका छ भने त्यो बोकाको आत्मालाई आफूमा प्रवेश गराउनुहुन्छ, अनि आफ्नो आत्मालाई उसमा प्रवेश गराएर उसलाई मोक्ष गराइदिनुहुन्छ क्या। त्यसको लागि हिंसा हो। अब नबुझ्दाखेरि हामीले किन यो रगत काटेर चढाएको होला भन्छौँ। अब हजुरले त्यो विधि नगराइकन चढाउनु भयो भने त हिंसा नै हो। हजुरलाई त्यो विधि आउँदैन भने हजुरले त्यही पनि भोग दिनुहुन्छ भनेदेखि चाहिँ हजुरले पाप कमाउनु भयो। हजुर त्यो गर्न सामर्थ्य हुनुहुन्छ कि त्यसलाई हजुर कल्प पनि भन्छ होइन, अलिकति डेप्थमा जानुपर्ने हुन्छ। यो कुरा मैले कोट्याइनँ यहाँ। आत्मा निकालेर उसको आत्मामा आफूले पसाएर उनलाई मुक्ति गराइदिनु छ भने अनि मात्र हजुरले बलि दिएको अर्थ छ, नभए त्योभन्दा बाहेकको बलि चाहिँ हत्या नै हो।
तपाईँ आफू चाहिँ के गर्नुहुन्छ?
म चाहिँ पहिला चाहिँ हामी कुलपूजामा बलि दिइन्थ्यो, तर बुझ्दाखेरि के भयो भन्दा त्यो गर्न कसैलाई नै आउँदैन होइन। अनि म सानो बच्चा, मलाई किनकि मलाई के आउँछ के आउँदैन म प्रश्न गर्नु पनि चाहदिनँ होइन। अनि मैले आफैले विवाद गरेर के भन्दा बलिको तिन प्रकार हुन्छ, तामसिक, राजसिक, सात्विक होइन। राजसिक बलि गरौँ भनेर हामीले परिवर्तित गरिदियौँ क्या, परिवर्तित गरिदियौँ। किनकि मेरो कुलदेवी ललिता मातृ त्रिपुर सुन्दरी, म श्रीकुलको पर्छु, मेरो जन्मको हिसाबले होइन, जात मलाई सरोकार भएन होइन। गजुरेल भनेको त मलाई गर्गगोत्रसँग जोडिदिने मात्र एउटा माध्यम हो, म ब्राह्मण भनेर नि म आफूलाई प्रस्तुत गर्न चाहदिनँ। अनिखेरि ललिता मातृ त्रिपुर सुन्दरी एउटा सौम्य रूप, अब म काली कुलको नै भइरहेको त मैले बलि हटाएको हिसाबले मैले कति गाली खाएँ मेरो अङ्कलहरूको लगायत अरू बन्धुहरूको भन्ने कुरा मलाई थाहा छ होइन। यसमा अरू पनि इफोर्ट छ, मैले एक्सट्रिम पुस गरेँ, म चाहिँ राजसिक बलि दिन्छु होइन, राजसिक बलिमा प्रयोग गर्छु।
ए हजुर,
अनि हजुरको त्यो समयको लागि चाहिँ यो हिंसा भएर चलोस् भन्नको लागि चार चिजको बास गराइयो। अनि साथसाथै कौलाचार, जसको लागि एकदम एक्सट्रिम एक्सट्रिम लेभलको साधक हुनुहुन्छ, साधारण नमान्छ। काठमाडौँ भ्याली, भक्तपुर, ललितपुरमा अब
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं हो। खास कलियुग भनेको यही हो।
एकदम।
रियालिटी भन्नुपर्दाखेरि जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं होइन। किनकि त्यस्तो यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसले त्यत्तिकै मसिनाले यहाँ उ गर्नुभएको होइन, त्यो कुराहरू थियो। अनि यही कुरालाई भैरव बाबालाई शान्त राखियोस् होइन, अनि महाकाललाई शान्त राखियोस्। भैरव बाबा भन्दा किन एउटा छोटो फर्म भनौँ, महाकाललाई शान्त राखियोस् भन्नको लागि चाहिँ कलियुगमा यो चाँडा बास राखियो। र सुनको कुरा त परिचित राजालाई मतिभ्रम गराउनको लागि अर्को प्रश्नसँग जोडिएको छ, मतिभ्रम गराउनको लागि सुनमा बसिएको हो। अब नबुझ्दाखेरि चाहिँ के देखियो भन्दा कलिपुरुषलाई परिचित राजाले बस भनेर दिनुभयो जस्तो लाग्यो, तर कलिपुरुषले परिचित राजालाई सम्मोहन गरिदिनु भएको, हिप्नोटाइज गरिदिनु भएको। यो माथिबाट नै काली आमाको अर्डर थियो। अनि महादेवले खुद भन्नुभएको थियो कि यसमा म इन्टरफियर गर्दिनँ भनेर। त्यही नै थियो दोस्रो प्रश्नको उत्तर।
अब हामी तेस्रो प्रश्नमा जान्छौँ, किनभने हाम्रो समयको पनि पाबन्दी रहेको छ। अब तेस्रो प्रश्नमा रहेको छ, जुन शिव महादेवको अकर रूप जुन वेद पुराणको पुस्तक लगायत फोटोमा पाइन्छ, त्यसको विस्तार स्वरूपको हामी मानव रूपको शरीरसँग के सम्बन्ध रहेको छ होला?
अब आकार रूप हामीले देख्छौँ नि, कस्तो मिठो तस्बिरहरू बनाइदिनु भएको हुन्छ होइन। अब हजुरको त्रेता द्वापरसम्म पनि आकारको अभिहेतु थिएन, त्यो बेलासम्म नि लिङ्ग नै पुजिन्थ्यो। त्रेतामा श्रीराम, पूज्य श्रीरामले पनि रामेश्वरम लिङ्ग नै पुज्नु भएको हो, शिवलिङ्ग नै पुज्नु भएको होइन। आजको दिनमा चाहिँ कसैले चित्रणकरण होइन, कोही न कोही सिद्ध व्यक्तिबाट नै उहाँलाई ज्ञान प्राप्त भएर यो चिज भएको हो। यसको विचार, यसको चाहिँ अभिहेतु के हो भन्दाखेरि पहिला सुरु चन्द्रमाबाट जान चाहेँ म। पृथ्वीको एउटै मात्र सेटेलाइट चन्द्रमा होइन त। बृहस्पतिमा अगर हजुर बस्नुभयो भने, म यो ग्यालेक्सीबाट बाहिर गएँ भने मेरो टाउकोमा चन्द्रमा उदाउँछ त? उदाउँदैन। यसले सर्टकटमा के बुझाउँछ भन्दा कलियुगमा महादेवको वास पृथ्वीमै छ, एउटा हेतु। दोस्रो हेतुमा जाउँ, बाबाको जटामा गङ्गा माता देखाइन्छ होइन। अब गङ्गा भनेको फेरि एउटा कन्जर्भेटिभ माइन्डसेटले इन्डियाको खोलामा नसुनौँ, हरेक बगेको पानी गङ्गा हो। आजको दिनमा हामीलाई समयले यस्तै पारे होला, जस्तो छ बागमती, विष्णुमती, मनोमती, रुद्रमती, त्यस्तै छ हामी काठमाडौँवासीको मती होइन। यो हाम्रो दुर्भाग्य हो। अनिखेरि बगेको पानी गङ्गा हो, गङ्गा पानीको उद्गम स्थल हिमाल हो, जुन हामीले अथाह पाएका छौँ। अनि शिर उहाँको हिमाल भएको हिसाबले उहाँको शिर हिमाल हो, अनि हिमालबाट पानी बग्ने हिसाबले र गङ्गा मातालाई उहाँले शिरमा धारण गर्नु, शिर भनेको टाउको, अनि टाउको चाहिँ हिमाल भएको हिसाबले त्यस कारणले गर्दाखेरि उहाँको शिरबाट गङ्गा बगेको देखाइन्छ। र यो तेस्रो कुरा नागको केसमा चाहिँ कस्तो थियो भन्दा अघिबाट नै मैले अलिकति जोडेँ समुद्र मन्थनको केसबाट। समुद्र मन्थनको केसबाट अनि बोलाइसक्दाखेरि आमाले बोलाउँदा त बासुकी नाग आइसक्यो, यसको अगाडि अर्कोमा पनि जोडिन्छ है, त्यो मणिको केसमा पनि जोडिन्छ।
किनकि मलाई सजिलो चाहिँ केले ऊर्जा दिन्थ्यो भन्दा एउटा प्रश्नको उत्तर सल्भ गरिसकेपछि अर्को प्रश्न टोटल्ली लेफ्ट भइदिए मैले यो 5वटा प्रश्नको उत्तर सल्भ पनि गर्दिनँ थियो होला र मेरो लाइफ अनसक्सेसफुल हुन्थ्यो होला। अनसक्सेसफुल भयो भने के हुन्छ भन्ने कुरा अलिकति पछि भनौँला। तपाईँको यो चिज एकअर्कासँग मिठोसँग जोडिएको थियो। बाबा बासुकी नागलाई बोलाइयो, आमाले बोलाउनु भयो, सोध्नुभयो, यस्तो भयो। अनि उहाँले एक वचनमा राज सिंहासन त्यागेर बाबाको गलामा बस्ने निर्णय गर्नुभयो। त्यो दिनदेखि उहाँको गलामा साँप छ है। अनि रह्यो कुरा मैले खासै अरू ठाउँमा नखोल्ने त्रिशूलको रहस्य है। त्रिशूलमा हामीले तिनवटा मुख देख्छौँ। आजको दिनमा हामी धातुको त्रिशूल बनाउँछौँ, बोक्छौँ, त्यसको लागि मेरो सादर नमन छ। तर यसको रियल अस्तित्व के भन्दाखेरि त्रिशूल भनेको तीन असुल, असुल भनेको हजुरको इथिक्स। महादेवको तिनटै असुल छ, छोटो छ, मिठो छ, सत्यम शिवम सुन्दरम।
सुन्दरम,
त्रिशूलले बुझाएको भनेको जहाँ सत्य छ त्यो सुन्दर हुन्छ, सत्यम शिवम सुन्दरम। जहाँ हो सत्यम शिवम सुन्दरम, जहाँ सत्य छैन त्यहाँ विनाश हुन्छ होइन।
त्यही नै शिव हो।
महाकालको काम त्यही नै हो। त्यही भएर सत्यम शिवम सुन्दरम त्रिशूलको अभिहेतु थियो। त्रिशूलभित्र रहेको डमरू अघि पनि मैले भने, कतिजनालाई जानकारी नै पनि होला। तपाईँको एउटा सुर हुन्छ, एउटा ताल हुन्छ होइन। तपाईँको एउटा त्यो ध्वनिले एउटा ऊर्जा दिन्छ क्या, जुन मन्त्रले दिन्छ। अनि मन्त्रको सृजित गर्नको लागि ललिता आमा त्रिपुर सुन्दरी जो दशमहाविद्या त्यसपछि सृजना भएको हो। अब यसको कुरा पछि समयले जुराएछ भने कुनै समयपछि बोलौँला होइन। ललिता आमा त्रिपुर सुन्दरी आमाले सोद्धाखेरि चाहिँ उहाँले त्यही डमरुकै साथले उहाँले 7 करोड मन्त्रको उत्पादन गर्नुभएको थियो। त्यही नै थियो उहाँको अभिहेतु। रुद्राक्ष त अब त यो सबैलाई बुझेको कुरा, जीवन ज्यानलाई शीतल हुन्छ भन्नको लागि हो। तपाईँहरू कसरी लगाउनुहुन्छ भने पनि देखावटीको लागि रुद्राक्ष बाहिर नलाउनुहोस्, छालामा टाँसेर लाउनुहोस् होइन। मसँग त छैन, म चाहिँ लाउँदिनँ होइन। अब त्यही भएर सकेसम्म चाहिँ आफ्नो छालामा टच गर्नुहोस्। यति नै थियो बाघको छालाहरू भनेको, त्यो त किराँतेश्वर लिङ्गसँग जोडिन्छ, धेरै कुराहरू छ। उहाँलाई जति सिँगार गरे पनि त्यति राम्रो देखिन्छ होइन। अब नर्मलमा मैले यति बताएँ।
त्यस्तै हामी अर्को चौथो प्रश्नमा जाउँ, जुन चिरञ्जीवी अश्वत्थामाको टाउकोमा जन्मिँदै रहेको मणि अनि राजा परीक्षित अनि तक्षक नागले राजा परीक्षितलाई डस्नुको सम्बन्ध के होला? कस्तो रोचक प्रश्न रहेछ।
गम्भीर चाहिँ गम्भीर प्रश्न थियो है। यसको कस्तो थियो भन्दा अगाडि बासुकी नागले आफ्नो त्याग गरेर आउनुभयो, त्यसपछि तपाईँहरूको मनमा रहेको खुल्दुली हुनसक्छ, नागलोक कसले सम्हाल्यो त भन्ने हुन्छ होइन।
एकदम।
तक्षक नाग र बासुकी नाग उहाँहरू रिलेटिभ्स पर्नुहुन्छ है। अनि त्यसपछि तक्षक नागलाई राज सिंहासन दिएको थियो क्या नागलोकको। तर कस्तो भन्दा मायाको समयको लीला र माया कस्तो भयो भन्दा उहाँमा थोरै अहङ्कार जाग्यो होइन। थोरै अहङ्कार जागेर केही मिस्टेक्स भयो, त्यो मिस्टेक्स म यहाँ भन्दिनँ अहिले है। मिस्टेक्स भयो, उहाँको मणि थुत्ने काम गरियो क्या, उहाँलाई मार्ने होइन कि प्यासिभ राख्ने काम गरियो सर्टेन टाइमको लागि। त्यो हुनु किन थियो भन्दा तल द्वापर युगमा फेरि द्रोणाचार्य मार तपस्या गरिरहेको थिए, मलाई दिव्यालौकिक छोरो चाहियो भनेर महादेवकै तपस्या भइरहेको थियो। अनि यताबाट लिने गिभ एन्ड टेक ब्यालेन्स त हो।
त्यही त,
अब कतिजना हजुरहरूले सिद्ध व्यक्तिहरू भेट्नुभयो भने होइन, तपाईँलाई कतिसम्म गरिदिन सक्नुहुन्छ उहाँले भन्दाखेरि अब अरू सम्प्रदायलाई म टच गर्दिनँ, मेरो विशेष लगाव अगोरपट्टि भएको हिसाबले उहाँहरूको सिद्ध कपाल छ भनेदेखि होइन, कपाललाई एउटा कुनै वस्त्रले छोपेर तपाईँले जे चिज माग्नुभयो रसभरी भन्नुभयो भने उहाँले यहाँ रसभरी ल्याइदिनुहुन्छ क्या। तर त्यो रसभरी उहाँले सृजना गरेको होइन, त्यो नजिक काहीँ रसभरी बनेको छ भने त्यो ठाउँबाट उछिट्टाएको हो क्या, सिधै भन्नु उछिट्टाएर यहाँसम्म ल्याएको कुनै मिठाई पसलबाट होइन।
एकदम एकदम त्यही रहेछ।
अनि त्यो चिज गिभ एन्ड टेक थियो। अनि हजुरको अश्वत्थामाको जन्मिँदैखेरि टाउकोमा मणि राखेर पठाइयो, उहाँबाट गल्ती भयो, ब्रह्मास्त्र प्रहार गर्नुभयो, कृष्णजीले फिर्ता लिऊ भन्नुभयो, मलाई आउँदैन भन्नुभयो, मोडिदेऊ, एउटा नौ अनघन्टा ठाउँमा मोडिदेऊ भन्दाखेरि उनले ए मैले पाण्डवको 5 छोरा मारिहालेँ, बाँकी अनि अभिमन्युको छोरा छ यसलाई मारिदिन्छु परीक्षितलाई भनेर बाण उत्तरामा गर्भमा हानिदिनु भयो। परीक्षित राजाको अन the spot death भयो। अनि उहाँलाई जीवित पार्नु थियो र अश्वत्थामालाई चिरञ्जीवीमा पार्नु थियो। अनि कृष्णजीले उहाँको मणि थुतिदिनु भयो, मणि थुतेर त्यो मणिको थ्रुबाट सर्टेन मन्त्र उच्चारण गरेर परीक्षित राजालाई बचाइदिनु भयो। जुन परीक्षित राजा बचेर पछि राजा हुनुभयो, राजा भइसकेर उहाँले वन विहार गर्दै गर्दाखेरि कलिपुरुषलाई भेट्नुभयो। कलिपुरुषले जुन 4 चिज र अर्को एउटा सुन थपिदिनु भयो, सुनमा कलिपुरुष बसेर उहाँको दिमागलाई भ्रमित गरिदिनु भयो। भ्रमित गरेर तपस्या गरिरहेको ऋषिलाई उहाँले नागको माला लगाइदिनु भयो। नागको माला लगाइसकेपछि त्यो कुरा उहाँको छोरालाई थाहा भयो, उहाँले श्राप दिनुभयो, 7 दिन मर्छस् भनेर उहाँको गुरुलाई भेट्न जानुभयो कुलगुरु कृपाचार्यलाई। कुलगुरु कृपाचार्यले 7 दिन मात्र बाँकी छ भने अब भागवत लगाइदियो भन्नुभयो। जुन भागवत आजको दिनमा हामी पनि लगाउँछौँ, द्वापरीको अन्त्य र कलियुगको स्टार्टिङमा लगाएको यो थियो। अनिखेरि मणिले उहाँलाई डस्नुको अर्को कारण चाहिँ के भन्दाखेरि तक्षक नागको मणि उहाँको तक्षक नागको मणि अश्वत्थामाको टाउकोमा आयो, उहाँको गर्भमा, त्यसले गर्दा जीवन बच्यो भनेदेखि तक्षक नागले मणि ब्याक लिनको लागि चाहिँ त्यो ऋषिका पुत्रको मुखबाट चाहिँ तक्षक नाग डसेर मरोस् भनेर यो कुरा उनको मुखबाट फुस्कियो होइन। अनि लास्टमा उहाँले तक्षक नाग डसेर मर्नुभयो। अनि यसको एउटा बिहाइन्ड the सिनको रियालिटी चाहिँ के छ भन्दा त्यो समयमा एकजना ब्राह्मणलाई भेट्नु भएको थियो तक्षक नागले। कहाँ जानु लागेको हजुर भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा मलाई बोलाउनु भएको छ राजा परीक्षितले, म चाहिँ हरेक नागको काठ छ मसित, नागको विषको काठ छ, म त्यही जानु लागेको भनिसकेपछि तक्षक नागले ओहो समय त उल्टो हुने भयो, बल्ल बल्ल पाएको मणि न अब मणि फिर्ता नआउने भयो होइन, मैले त अहिले मणि पाउँछ भनेको थिएँ भन्ने हिसाबले भइसकेपछि अनि उहाँले के गरिदिनु भयो भन्दाखेरि कति दिन्छु भनेको छैन, सर्टेन म यति भन्दिनँ, सर्टेन दिन्छु भने चाहिँ डबल दिन्छु म भनेर प्रस्ताव राख्नुभयो। उनले डन भने, प्रस्ताव राख्नुभयो, डन भने उनी लिएर गए। उनको पछाडिबाट तक्षक नागले के भन्दाखेरि अबदेखि कलियुगमा चाहिँ ब्राह्मण, फेरि जातमा भनिन है, ब्राह्मण कोही जातको हुँदैन, ज्ञान जोसँग ब्रह्म प्लस ज्ञान मिलेर ब्राह्मण बन्छ, जसले ज्ञानको काम गर्छ र जब ऊ त्यो ज्ञानको कामलाई द्रव्यसँग जोड्न थाल्छ उसको कार्य असफल होस् भनेर त तक्षक नागले श्राप दिनुभयो। त्यसले गर्दाखेरि कुनै पनि होइन हजुरले सहयोग द्रव्य भनेको फेरि काम गरेको हिसाबले पैसा दिन नहुने होइन कि सहयोगको हिसाबमा लिनुपर्ने हुन्छ, त्यसलाई त्यही भएर सेवाभाव भनिन्छ है, निष्काम हुनुपर्छ।
सेवा निष्काम।
आजको दिनमा जस्तो मलाई यति चाहियो, मेरो डिमान्ड यति, जस्तो उनलाई के थियो भन्दाखेरि मलाई यति दिन्छु भनेको थियो, उनले डबल दिन्छु भने उसले ओके गर्यो नि त, त्यहाँ मिस्टेक्स भएको कारणले गर्दाखेरि आजको दिनमा जो ब्राह्मण गृह कार्य गर्नुहुन्छ उहाँहरूको थ्रुबाट हुने कामहरू फलीभूत नहोस्। अब कोही निष्काम हुने ब्राह्मण हुनुहुन्छ भने फलीभूत हुन्छ, जो कामभित्र हुनुहुन्छ उहाँको काम फलीभूत नहोस् भनेर कलियुगमा श्राप दिने कारण त्यही हो, जसले गर्दा कतिपय मठ मन्दिरहरूमा हजुरहरूले देख्नुहुन्छ एउटै ब्राह्मणले दिनभरि नै श्राद्ध गरिदिनुहुन्छ। जुन नियम अनुसारले भन्ने हो भने एउटा श्राद्ध गरिसकेपछि आफ्नो घरमा गएर आफ्नो इच्छामा समागमसम्म गर्न पाइँदैन, रियालिटी भन्ने हो भने। तर यहाँ धेरै कुराहरू हुन्छ। यो थियो तेस्रो प्रश्नको।
चौथो प्रश्न।
चौथो प्रश्न।
अब हामी पाँचौँ प्रश्नमा जाउँ। पाँचौँ प्रश्नमा रहेको छ, सन्यासको वास्तविक अर्थ के हो तिम्रो नजरमा भनेर योगीज्यूले हजुरलाई सोध्नुभएको होइन यो हजुरलाई दिनुभएको प्रश्न।
हजुर, मैले यो तिम्रो चाहिँ किन मेट्न चाहिनँ भन्दा म उहाँभन्दा सानो हो, उहाँले त्यही लेखिदिनु भएको थियो, मैले त्यही नै राखेँ। अब यो सन्यासको अर्थ खोजिरहँदाखेरि चाहिँ मैले अगाडिको भागमा नि भने म आसक्तिमा नमजाले डुबिसकेको व्यक्ति हो है। आसक्ति कति लेभलको थियो भन्दाखेरि पहिलो आसक्ति के थियो भन्दा मलाई क्यानेडियन पासपोर्ट चाहिएको थियो, 180+ कन्ट्री घुम्न पाइन्छ भन्नको लागि। त्योभन्दा अगाडिको आसक्ति के थियो भन्दा मलाई मद्यपानको आसक्ति थियो। त्योभन्दा अगाडिको आसक्ति मलाई धुम्रपानको थियो। त्योभन्दा अगाडिको आसक्ति मलाई खेल कुद होइन अनि ट्राभल यस्तोमा धेरै चिजहरूमा थियो आसक्ति। ट्राभल गर्न नहुने भन्ने चिज भनेन मैले, खेलकुद खेल्न नहुने भन्ने कि मसँग त्योसँग यति लेभलको अट्याचमेन्ट थियो कि सिधै भन्नुपर्दाखेरि एडिक्सन नै थियो भन्दा हुन्छ होइन। अनि यो प्रश्नको उत्तरको लागि मैले मेरो जीवनको 3 वर्ष चाहिँ सकाएँ। मेरो बुवा 78मा बित्दाखेरि नै मसँग 4 प्रश्नको उत्तरै थियो र मैले 5 प्रश्नको उत्तर पनि रिसेन्टली म 31 लाग्नुभन्दा अगाडि नै सर्टेन टाइम बसेर पत्ता लगाउन सकेँ होइन। अनि आसक्ति आजको दिनमा सबैलाई धेरैप्रति हुन्छ होइन। जबसम्म आसक्तिबाट अनासक्तिको यात्रा नै सन्यास हो होइन, वास्तविक अर्थ। यो मलाई किन सोधिएको रहेछ भन्दा मलाई यहाँ चलेको सन्यासको मिनिङ मैले दिमागमा राखेर मैले घर नछोडोस् होइन। जुन बुवाले त्यो समयमा दिनु भएन, जुन काँडाले मलाई त्यो समयमा घोचियो होइन, मलाई नाथ त त्यही बेलामा बनाइसकेको थियो, किनकि नाथ हामी सबै हौँ, फेरि म मात्र नाथ होइन, हामी सबै नाथ हौँ।
एकदम एकदम।
जसको कान भेद छ वो सबै नाथ हो। फेरि नाथ हिन्दू सम्प्रदायको व्यक्ति पनि मात्र पनि होइन, क्रिस्चियन पनि होइन, चराचर जगतमा जति छन् शिवब्रह्ममा कस्तो मिठो कति छन् भन्दाखेरि तीन लोक 14 भुवन समस्त विश्वमा जति पनि जीवात्मा छौँ उहाँहरू स्वामी हुँ, ममा कसैको भेद छैन भन्नुभएको छ क्या बाबाले। सब मेरो लागि बराबर हो। त्यही भएर 84 लाख आसन भनेको के हो भन्दा 84 लाखैवटा जीव बनेर 84 लाखैवटाका जीवको भित्र हुने कार्य, मैले नाम फेरि लिन चाहेन, त्यो आसन उहाँले बनाउनु भएको कारणले गर्दाखेरि 84 लाख सिद्ध आसन भन्नु कारण त्यो हो। हरेक जीवात्मामा शिवको वास हुन्छ, आत्मा नै उहाँको एउटा निराकार स्वरूप हो। आसक्तिदेखि अनासक्तिको यात्रा नै सन्यास हो। अनि यसको लागि चाहिँ मैले व्यक्तिगत भोग्नुपर्ने थियो, मैले भोगेँ। म हजुरको 68देखि विट भनौँ होइन, म ज्ञान जग्गा भनेर खान थालेँ, कसरी ग्रास भन्छ गाँजा भन्छ। त्यसमा मेरो लगभग 68देखि 79 78 लगभग 10 वर्षको टाइममा 4-5 वर्ष खाएर 5 वर्ष कन्टिन्युस खाएँ। ड्रिङ्क्सको केसमा मेरो लेभलको बयान छैन पहिला है, मेरो साथीहरूलाई स्टिल पनि याद छ होइन, ड्रिङ्क्सको लेभल, खुवाइको लेभल। अनि फेरि तर एउटा सजिलो चाहिँ के थियो भन्दा जति खाए पनि कुरा चाहिँ फेरि धार्मिकै हुन्थ्यो है। तपाईँको आजसम्म पनि यसको चाहिँ आउँछ, मोटुले ऱ्याक गर्थ्यो यार, नाइट आउट गयो खायो पुरै धर्मको कुरा गर्थ्यो। अनि उहाँले उनीहरूको एउटा प्रश्नको सेकेन्ड प्रश्नको उत्तरसँग पनि जोडिन्छ यो, हातमा मासुको चोट धर्मको कुरा गरेर आयो। किन भन्दा आसक्ति सबैभन्दा ठुलो आसक्ति के भन्दा संसारले जे चिजलाई त्याग्यो नि त्यसलाई अपनाउनुलाई चाहिँ अनासक्ति भनिन्छ क्या, जुन अघोर सम्प्रदायका व्यक्तिहरूले गर्नुहुन्छ। आजको दिनमा संसारले मांस त्यागेको छ, उहाँहरू मांसलाई नै प्रयोग गर्नुहुन्छ तर तन्त्रको लागि। तर फेरि उहाँहरूले तन्त्रको लागि मासु खाइरहँदा पूजाको लागि उहाँहरूले पञ्चमकारको युज गर्नुहुन्छ भने त्यो ठिक छ, तर उहाँहरूलाई सधैँ नै मासु खानुपर्ने लत लाग्यो भने उहाँहरू पनि फेरि अनासक्तिबाट आसक्तिमा छिर्नुहुन्छ। पञ्चमकारकै पूजामा हजुरको मदिराको प्रयोग अनिवार्य पर्छ वामाचार र कौलाचारमा। अनि दक्षिणाचार गर्ने व्यक्तिलाई के भन्नु भने त्रिमधु पर्छ है। अनि तपाईँको त्यसमा पनि मदिराको प्रयोग अनिवार्य छ। तर मैले पूजामा प्रयोग गर्नुपर्ने मदिरा म बिहानैदेखि ठिस भएर बसेँ, डुङडुङ बनाएर बसेँ भने त्यसको अर्थ छैन। त्यो पनि फेरि अनासक्तिबाट आसक्तिमा पुगेको भनेर बुझिन्छ होइन। अनि रह्यो कुरा मैथुन होइन, रातको टाइममा तन्त्र गरिनु कारण किन भन्दा यो सबैभन्दा डार्केस्ट रियालिटी के हो भन्दा एनर्जीको एक्सचेन्ज भनेको सम्भोग नै हो एक प्रकारले। महादेवले पनि त्यसै गरी नै पाउनु भएको हो है, संसार यसै गरी नै चलेको छ, हामीहरू सृजना पनि त्यसैबाट भएको छ है। अनिखेरि तपाईँको अरू भनेको पञ्चमकारा पर्ने भनेको त मुद्राहरू त मुद्रा भनिहालेँ मैले। त्यही भएर कुनै पनि चिजको going from attachment to detachment is the process of sannyas होइन। Going from addiction, active addiction to passive addiction होइन, एक्टिभ एडिक्सनबाट प्यासिभ एडिक्सनको यात्रा नै सन्यास हो भनेर बुझ्न सकिन्छ हामीले। कुनै चिजको फेरि सन्यासको अर्थ घर त्याग, मासु त्याग, त्यो आफ्नो ठाउँको जे जे त्याग गर्नु मन लाग्छ आफूले त्याग गर्ने हो। तर कस्तो भन्दा घरमै बसिरहँदा हजुरलाई के फिल हुनु भएन भन्दा घर भएन भन्दा म सिद्धे भन्ने फिल भन्नु भएन होइन। वाइफसँग बसिरहँदा, हस्बेन्डसँग बसिरहँदा उहाँ बाहेक मेरो जीवन सिद्धे भन्नु सोच हुनु भएन कि हो।
वितरागी हुनु पर्यो भन्नुभएको, वितरागी।
एकदमै एकदम उचित शब्द प्रयोग गर्नुभयो। म एकल पनि सक्षम छु भनेर बुझ्न सक्नुलाई सन्यास भनिन्छ। मलाई केही चिजको आवश्यकता पर्न, कुनै चिजले मलाई साथ दिएन भने पनि म एक्लै पनि गर्न सक्छु भन्ने चिजलाई सन्यास भनिन्छ।
अब जसरी हजुरको यो 5 प्रश्नको उत्तर जुन प्राप्त गर्नुभयो नि होइन, भनेपछि अब हजुरको अहिले के छ त वर्तमान केही लक्ष्य कि अब जसरी अहिले जुन रूपमा युट्युबमा आउने एउटा जुन रूपमा हजुरलाई युट्युबभन्दा एउटा माध्यम बन्यो, एउटा भाव आयो हजुरलाई बाहिर आउने भनेपछि अब हजुरलाई पनि एउटा वस्त्र धारण गरेर केही गुरु शिष्य परम्परा चलाउने केही आफ्नो एउटा उ गर्ने छ कि एउटा भित्र के भाव छ? अब अहिले चाहिँ हजुरले वर्तमानमा के अझै पनि के प्राप्त गर्छु भन्ने एउटा केही त्यस्तो पुरानो कुराहरूलाई पनि केही लिनुभएको छ के छ अहिलेको वर्तमान अवस्थामा चाहिँ?
यस्तो छ राजनजी, मेरो चाहिँ बुझाइ के छ भन्दा कसैको लागि प्राप्ति हुन्छ भने उसको साधना त्यहीँ रोकिन्छ।
सपोज मलाई दशमहाविद्याभन्दा धेरै माथि भयो, तलैबाट जाउँ। अब कुनै पनि एउटा साधना सिद्ध गरेर कसैलाई अब पारो बनाएर सुन बनाउनु मन छ होइन भने त्यसमा एउटा तिनवटा साबर मन्त्र र सर्टेन चिजहरू पञ्चगोप्य र सर्टेन चिजहरू मिलाउन सक्यो भने त्यो पारो बन्छ। अब मलाई सुन बनाउन मन लागेन, म सुनैमा रोकियो क्या। त्यही भएर साधना भनेको अनगिन्ती हुन्छ। मेरो लागि साधना एउटा प्रक्रिया हो, प्राप्ति होइन। र यो कुरा हजुरले भविष्यमा के प्लान छ भनेर सोद्धाखेरि चाहिँ मेरो के छ भन्दा आजसम्म जति गरेँ मैले मेरो परिवारको सहयोगको सहयोगमा यो प्रश्नको उत्तर तयार पाउनको लागि यतिको बोल्न सकेँ भनौँ न, के भनौँ होइन, यतिको लागि गरेँ। अनिखेरि रह्यो हजुरको तेस्रो प्रश्न वस्त्र र गुरु शिष्य परम्पराको होइन।
हजुर,
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा गुरु बन्न त म लायक छैन होइन। रह्यो कुरा शिष्यको लागि चाहिँ मैले जगमान गुरुङजीको ढोका ढकढकाएको, उहाँले मलाई विद्यानाथ उपाध्यायजीकोमा जानु भन्नुभयो। विद्यानाथ उपाध्यायजीको घरमा गएँ म, उहाँले मलाई देवीप्रसाद चापागाईजीकोमा जानु भन्नुभयो, जो मेरो तपाईँको आफ्नो मेरो कुलदेवी आमाको साधक हुनुहुन्थ्यो। अनि उहाँले मलाई उल्टो एउटा प्रश्न थपेर पठाइदिनु भयो होइन। अनि उहाँ 4 महिनाको लागि युएस हिँडिदिनु भयो। अनि त्यसपछि मैले कौल अवधूत विष्णु मोहनी गुरु उहाँको शरणमा पनि गएँ। अनि गुरुले पनि तिमीलाई के शिष्य बनाउनु भन्नुभयो होइन। अनि मैले के बुझेँ भन्दा न म शिष्य बन्न लायक छु न म गुरु बन्न लायक छु होइन। सपना चाहिँ छन्। त्यही भएर रहेको कुरा वस्त्रको, वस्त्र चाहिँ अब म द्वैत रूपमा किन प्रस्तुत हुन चाहदिनँ, मेरो मनले मान्दैन भन्दा म द्वैततिर लागेको भइदिए भए मैले अद्वैत यो ज्ञान र मेरो प्रश्न सल्भ हुँदैन थियो होइन। रहेको कुरा वस्त्रको साधनाको समयमा चाहिन्छ, म पनि प्रयोग गर्छु। बाबाका परिवारको पूजितको लागि म रुद्राक्षको मालाको प्रयोग गर्छु, महालक्ष्मी आमाको लागि, मातृपुरुषुन्दरीको लागि कमलगट्टाको माला प्रयोग गर्छु, स्फटिकको प्रयोग गर्छु होइन। वस्त्र अलङ्कारहरू अरू त खासै छैन। मलाई योगी नरनाथजीले बाबाको मार्फत पठाइदिनु भएको त्यो एउटा रामनामी छ, त्यो चाहिँ मलाई गाह्रो साह्रो परेको केसमा अब ब्रह्म मुहुर्तमा त्यसलाई समातेर म आफ्नो क्वेसन्सहरू राख्छु अनि बाटो समयले देखाउँछ।
अझै पनि हजुरसँग जिज्ञासाहरू छन्?
जिज्ञासाहरू छन् एउटा दुइटा जिज्ञासा जीवित छ र म जीवित छु।
छन् है। कस्तो राम्रो।
अनिखेरि त्यो कुरा चाहिँ मलाई त्यो जुन कैलाश भेटीको कुरामा अब यसभन्दा
भनेपछि साक्षात्कार गरेको गुरुको खोजीमा हुनुहुन्छ। प्राप्त, अघि प्राप्तको कुरा त भएन, जुन रूपमा त्यसलाई रियलाइजेसन गरिसकेको।
कस्तो भन्दा आजको दिनसम्म साधना मार्गको एउटा विधि भन्छु, कतिजनालाई मन पनि पर्छ होला होइन।
हजुर,
साधना मार्गमा के हुन्छ भन्दा पहिला गुरु साधना, गायत्री साधना होइन, गणपति साधना, गायत्री साधना, गुरु साधना हुन्छ क्या। बेलामा मेरो जनेऊ चुडिएको थियो, म अघोर साधनाको लागि अहिलेभन्दा अगाडिको मैले किनकि गुरु बिना पनि त्यो स्टेप चालेँ क्या, किनकि मलाई अभावको फिल मेरो बुवा गइसक्नु भएको थियो। अनि मेरो बुवाको कहिले जुठो चोकेला र शनि अमावस्या, अब शनि अमावस्या भनेको अघोर साधनाको लागि बेस्ट दिन हो, किनकि अघोर साधना औँसीको लागि बेस्ट हो। फेरि भनेर म अघोरी होइन है, किनकि अघोरीको मिनिङ अर्कै छ, मान्छे डराउँछन् होइन।
एकदम एकदम हो।
म सरल हो, सरल व्यक्ति हो। अनि त्यो ठाउँमा बेस्ट ठाउँ के थियो भन्दा बेस्ट चाहिँ शनि अमावस्या, बेस्ट ठाउँ भनेको काठमाडौँको बमनालको 1 नम्बर चिता, जहाँ राजपरिवारलाई पनि 2 नम्बरमा जलाइन्छ। 1 नम्बर चिता जलाइएको ठाउँ भनेको अब्बल अब्बल लेभलको सिद्धहरूमा जलाइन्छ क्या त्यहाँ। अनि त्यो ठाउँलाई मैले प्रयोग गरेर योभन्दा अगाडिको शनि अमावस्यामा साधना गरेको थिएँ, जुन कुरा भस्मेश्वरको रतन महाराज लगायत सूर्यघाटका साथीहरूलाई पनि थाहा थियो। अनि मैले भनेँ कि चुपचाप रहँदा नै बेटर होला, मलाई आफूलाई पपुलारिटी गर्नु छ र मैले मेरो कामको लागि आएको, किनकि म के सोचमा आएको थिएँ भन्दा अरू मान्छे नै भेटिन्छ भन्ने सोचमा आएको थिएँ। अनि त्यही भएर कलियुगको लागि चाहिँ बाबाको 5 रूपमध्ये अघोर रूप बेस्ट हो होइन। अनि अघोर रूपलाई यदि सिद्ध खुसी बनाउँ, सिद्ध नभनौँ खुसी पार्न सक्यो भने बाबाले ढोका खोलिदिन्छन् कि भन्ने मात्र आशा, त्यति मात्र हो।
हस्, हजुरसँग यो करिब 2 घन्टाको सत्सङ्ग, हुन त अघि माथि माताजीसँग पनि हामीले आधी घन्टा सत्सङ्ग गऱ्यौँ होइन। यो जुन सरलता रूपमा, जुन रूपमा आफ्नो साधनामा युवा अवस्थामा यतिको ज्ञान देखेर म आफै पनि हुन त शरीर रूपमा यो अहिलेको देखेको हजुरको उमेर 31 वर्ष होइन, अब ज्ञानको रूपले यति हजुरलाई विभिन्न अनुभूति पनि भइरहेको छ होइन।
हजुर हजुर,
हजुरको साधना अझै अघि बढोस्, हजुरको जुन इच्छा चाहना, जुन यो विश्व कल्याणको लागि, सदुपयोगको लागि, दुरुपयोग होइन सदुपयोगको लागि जुन रूपमा हजुर अघि बढिरहनु भएको छ, यो हजुरको सफल होस् भन्ने कामना गर्न चाहन्छु।
हस्, धन्यवाद सम्पूर्ण।
अन्त्यमा के भन्न चाहनुहुन्छ दिव्यपुरी टिभीलाई?
अन्त्यमा चाहिँ के हो भन्दा मेरो अभिहेतु के छ भन्दा मलाई कसैसँग सहयात्रा गरेर मेरो साधनाको मार्गलाई अगाडि बढाउनु छ। किनकि मेरो प्राप्ति थियो भनेदेखि त मलाई लोकप्रियता कमाउनु थियो भने म IT engineer व्यवसायको व्यक्ति, म आफै नै पनि धेरै चिजहरू गर्न सक्थेँ। तर त्यो होइन कि मलाई आध्यात्मिक हुनु छ भने मलाई लोकप्रियताको अनुभूति चाहिएन, मलाई सहयात्रा चाहियो र सहपाठी चाहियो, जुन मान्छेको मनमा लागोस् कि let's work together होइन, we can make a good future भन्ने एउटा सोच छ। त्यसको लागि कोही दिव्यात्मा, धर्मात्मा, पूर्ण आत्मासँग जोडिन पाउँछु कि भनेर म क्यामेराको अगाडि आएको हुँ। समय यदि सत्य छ र म सत्य छु र मेरो ममा यदि तपोबलको 0.0001% पनि सामर्थ्यता छ भने मैले प्राप्त गर्छु भन्ने आशा छ। त्यति नै मात्र भने मैले अन्तिममा सम्पूर्णमा नमन।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।